प्रसंग 13औं शताब्दीको हो। भारतको महाराष्ट्र नाम गरेको राज्यमा एकजना नामदेव नाम गर्नुभएका प्रसिद्ध सन्त हुनुहुन्थ्यो। एक दिन महाराजले, नामदेव सन्तले आफ्ना शिष्यहरूलाई भक्ति ज्ञानको प्रवचन दिइराख्नु भएको थियो। त्यसै समय उहाँका एकजना शिष्य उठेर उहाँसँग प्रश्न गर्दा भए, हे महाराज, हजुरले भन्नुभयो ईश्वर सर्वव्यापी छन्, सबैतिर छन् ईश्वर, तर हामीलाई किन देखिँदैनन्? सबैतिर भएका ईश्वर हामीलाई चाहिँ किन देखिँदैन? हामी किन देख्दैनौँ त सबैतिर छन् भने? अब देखिएकै छैनन् भने हामी कसरी विश्वास गर्नु कि ईश्वर सबैतिर सर्वव्याप्त हुनुहुन्छ भनेर हामी कसरी मानौँ? यदि हुनुहुन्छ भने हामी कसरी देख्न सक्छौँ भनेर यस्तो प्रकारले जब शिष्यले प्रश्न गरे तब नामदेव महाराज एकछिन शान्त रहनुभयो। फेरि एकजना शिष्यलाई भन्नुभयो, बाबु जाऊ एक लोटा पानी र अलिकति नुन लिएर आऊ। ती जुन शिष्यलाई आउनु भएको थियो ती शिष्य उठे, गएर रसोई घरबाट एक लोटा पानी र अलिकति नुन लिएर आए। ती सन्तले भन्नुभयो, बाबु त्यो पानीमा त्यो नुन मिसाइदेऊ र घोल। ती शिष्यले त्यो ल्याएको नुनलाई लोटामा हालेर घोले। अनि जुन शिष्यले प्रश्न गरेका थिए ती शिष्यले भने, बाबु त्यो लोटामा गएर हेर त नुन छ? शिष्यले गएर हेरे, नुन थिएन, देखिरहेको थिएन, पानी मात्र देखिरहेको थियो। उनले भने, महाराज यसमा त नुन देखिएको छैन। तब नामदेव महाराजले भने, त्यसलाई एकपल्ट चाखेर हेर। तब ती शिष्यले अलिकति पानी पिएर हेर्दाखेरि नुनिलो भयो। फेरि प्रश्न गर्नुभयो महाराजजीले, नुनको स्वाद आयो भन्दाखेरि, हजुर महाराज मलाई नुनको स्वाद आयो, नुनिलो रहेछ पानी। त्यहाँ नुन छ त भन्दाखेरि छैन, देखिएको छ त भन्दाखेरि देखिएको छैन। फेरि भन्नुभयो, त्यसलाई कितलीमा हालेर एकछिन उमाल। त्यस्तै शिष्यहरूले पनि त्यो पानीलाई कितलीमा हालेर उमाल्न लागे। पानी उम्लियो, धेरै बेरसम्म उमाल्न लगाइराख्नु भयो। जब पुरै पानी बाफ बनेर उड्यो तब महाराजले भन्नुभयो, बाबु हेर त त्यसमा पानी छ भन्दाखेरि पानी छैन। के देख्यौ त त्यसमा भन्दाखेरि त्यो हेर्ने शिष्यले भन्यो, महाराज यसमा त नुनका कणहरू छन्। यो सुनेर सन्त मुस्कुराउनु भएर आफ्नो शिष्यलाई सम्झाउँदै भन्न लाग्नुभयो, जस्तो प्रकार पानीमा नुनको स्वाद थियो तर नुन देखिएको थिएन, अनुभव मात्रै गर्न सकेका थियौँ। त्यस्तै प्रकारले जस्तो प्रकारले अग्निको तापले पानी सबै बाफ बनेर उड्यो, त्यस पछाडि फेरि त्यो कितलीमा नुन देखिन लाग्यो। त्यस्तै प्रकारले तिमीले पनि भक्ति, ध्यान र सत्कर्मले आफ्नो विकारहरूलाई, आफ्नो मनका कुमैलो विकारहरूलाई समाप्त गर्यौ भने तिमीले पनि ईश्वरलाई देख्न सक्छौ। जबसम्म तिम्रो शरीरमा, तिम्रो मनमा विकार छ तबसम्म तिमीले ईश्वरलाई पाउँदैनौ। तबसम्म तिम्रा चक्षुले, तिम्रा आँखाले ईश्वरलाई देख्न सक्दैन। जब तिमी ध्यान, भक्ति र सत्कर्मले आफ्नो विकारहरूलाई नष्ट गर्छौ, तिमीले सर्वव्याप्त सबैतिर ईश्वरलाई देख्नेछौ भनेर यस्ता प्रकारले आफ्ना शिष्यहरूलाई सन्त नामदेवले सम्झाउनु भएको थियो। उहाँले आफ्ना शिष्यलाई मात्रै त्यो ज्ञान होइन, हामी सबैको लागि एउटा उदाहरण राखिदिनु भएको। त्यसैले हामीले पनि ध्यान गरौँ, सत्कर्म गरौँ, भगवानको भक्ति गरौँ अनि हामीले पनि ईश्वरलाई प्राप्त गर्न सक्छौँ।